आज चाहिँ हामी बनाउँदैछौँ सेलरोटी।
दिदी र फुपू बिहान 3 बजे उठेर यसरी सेलरोटी बनाउँदै हुनुहुन्थ्यो। बिहान त्यस्तो त्यो चिसोमा उठेर बिचराहरू यसरी बनाउँदै हुनुहुन्थ्यो।
सेलरोटी बनाउँदैछु। लास्टमा मैले बनाएको सेलरोटी कस्तो भयो फुपू?
धेरै राम्रो भयो।
हेलो साथीहरू, नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बनाउँदैछौँ सेलरोटी। सेलरोटी चाहिँ म फुपू सासूलाई र अमाजुलाई बनाउँदैछौँ, किनभने हाम्रो यो सुदूरपश्चिमतिर चाहिँ माघको महिना चेलीहरूलाई सेलरोटी बनाउने चलन छ। त्यही भएर दिदी र फुपूलाई चाहिँ हामी यसरी सेलरोटी बनाउँदैछौँ। सेलरोटी बनाउनुभन्दा अगाडि चाहिँ हामीले
घिउ लगाएर पिठोलाई राम्रोसँग मलेको थियौँ र 4-5 घन्टा जति पिठोलाई भिजाउन छोडिदिएका थियौँ। र दिदी र फुपू बिहान 3 बजे उठेर यसरी सेलरोटी बनाउँदै हुनुहुन्थ्यो। बिहान त्यस्तो त्यो चिसोमा उठेर बिचराहरू यसरी बनाउँदै हुनुहुन्थ्यो। म चाहिँ बिहान 6 बजे उठेको थिएँ, किनकि मलाई चाहिँ त्यति छिट्टै नउठ्नु भन्नुभएको थियो। अहिले बेबी सानै छ नि त, त्यही भएर। अनि रोटी त्यति राम्रो बनेको थिएन, किनकि दिदीलाई थाहा थिएन कि रोटी पकाउने भाँडोमा तेल धेरै चाहिन्छ भनेर दिदीले थोरै तेल हाल्नु भएको थियो, त्यसैले रोटी चाहिँ बिग्रेको थियो। मैले फेरि तेल थप्न लगाएँ, त्यसपछि तेल थपिसकेपछि चाहिँ राम्रो भएको थियो रोटी। दिदीले पनि फर्स्ट टाइम बनाउनु भएको रहेछ, त्यति राम्रोसँग नआउने रहेछ अलि, त्यही भएर अलिअलि बिग्रे जस्तो पनि भयो, डढे जस्तो पनि भएको थियो। म लागेँ पिठो मुस्नतिर। पिठो मुस्न चाहिँ मलाई एकदमै गाह्रो भएको थियो, किनकि धेरै पनि थियो अनि मलाई रुगाखोकी पनि लागेको थियो, त्यही भएर धेरै नै गाह्रो थियो। पछि चाहिँ यस्तो राम्रो बनेको थियो सेलरोटी। अनि दिदीले भन्दै हुनुहुन्थ्यो कि तपाईँलाई बिहान छिटो उठाएको भए त रोटी राम्रै बन्ने थियो, बिग्रिने थिएन भन्दै हुनुहुन्थ्यो। अनि फुपूको र मेरो कुराकानी सुन्नुहोस् है गाइज।
यो माघ महिनामा सेलरोटी दिने चलन चाहिँ किन गराएको हो?
किन हो, अब पहिला चाहिँ हामीलाई चाउलोको मानु, जति छोरीबेटी छन् उति छोरीबेटीलाई त्यही भएर यति माना दिनुपर्छ भन्ने उनको भावना हुँदो रहेछ। अनि हाम्रा जति चेलीबेटी छन् उति मानाले अनि यो जसले ज्या बनायो त्यहाँ हामीलाई चखाउने कुरा चलिआएको कुरा रित रहेछ यो माघको महिना। त्यही भएर हाम्रा धेरै एक टोकरीभरि चामल, आफ्ना एक टोकरीभरि चामल हुँदा थियो उहिले। अब चाहिँ चामल दिन त छाड्यो, अब रुपियाँ, हातको रुपियाँ।
माघको महिना, होइन?
माघको, माघ लागेपछि।
दक्षिणाको रूपमा दिने है?
दक्षिणा दिने माघ लागेपछि नि।
अनि माइती घरमा आएर खुसी हुनुहुन्छ कि हुनुहुन्न हजुर?
धेरै खुसी, धेरै राम्रो। तपाईँ हुँदाखेरि हामीले आउनु पायौँ, हामीले लिन पायौँ, खानु पायौँ। हामी यस तरिकेर आफै बनाए आफै लिखेर खाँदछौँ। कस्तो खुसी, कस्तो खुसी।
त्यसो भए खुसी हुनुहुन्छ?
खुसी।
त्यत्तिकै हुनुभएको त होइन?
नाइ, नाइ, त्यत्तिकै क्यान होला? त्यत्तिकै भन्नु क्या, मनउँदो पाप जसले राख्यो उइकै मनउँदो रहन्छ। मलाई त्यस्तो छैन, खुसी छु।
ल त ल।
ल, हस्।
अनि
धन्यवाद, हजुरलाई धेरै धन्यवाद।
सेलरोटी राम्रो भयो कि भएन फुपू?
त्यो त भएन। त्यो त भएन
अब हामी चाहिँ फेरि यहाँ देखाउनु। हामी चाहिँ सबै नजान्ने नजान्ने पर्यो, त्यही भएर चाहिँ राम्रो बनेन सेलरोटी।
अब ज्या भयो, उही खुसी छु।
त्यही हो।
राम्रो भन्नु हुँदैन, नराम्रो भयो भन्नु हुँदैन। ज्या भयो, उही
अब बाँड्दाखेरि चाहिँ अरूलाई राम्रो राम्रो दिने, आफूले नराम्रो खाने, होइन? त्यही हो।
यस्ता पुराना कुराहरू जानिराख्नुपर्छ, कहिलेकाहीँ काम लाग्छ। ज्ञान लिँदैमा के फरक पर्छ र, होइन? कुनै न कुनै दिन काम लाग्छ। त्यसैले मैले फुपूलाई सोधेकी थिएँ, यो कुरा चाहिँ मलाई थाहा थिएन, फुपूले भनेर थाहा पाएँ। हाम्रो घरमा चाहिँ जो छौँ अहिले नयाँ नै छौँ, पुरानो मान्छे कोही पनि छैन हाम्रो चाहिँ। हामीलाई सम्झाउने बुझाउने, यो पुरानो कुराहरू यो यस्तो भनेर सिकाउने कोही पनि छैन। त्यही भएर जे गर्नु छ आफैले गर्ने हो, आफैले बुझ्ने।
म चाहिँ सेलरोटी बनाउँदैछु। लास्टमा मैले बनाएको सेलरोटी कस्तो भयो फुपू?
धेरै राम्रो भयो।
लास्टमा चाहिँ हामीले बनायौँ पुरी।
पुरी बनाइ पनि सकेका थियौँ, अलि मात्रै बाँकी थियो। सो गाइज, आजको भिडियो यति नै। अनि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति नै, नेक्स्ट भ्लगमा भेट्नेछौँ। बाई बाई साथीहरू।